जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएपछि भुमिसुधार तथा मालपोत कार्यालय तथा नापी कार्यालयको सेवा अनिश्चितकालका लागि स्थगित भएको छ। तोडफोड तथा आगजनीबाट भौतिक संरचनासँगै कार्यालयका जिन्सी र ढड्डाका फाइल जलेर नष्ट भएपछि सेवा सुचारू गर्न समस्या हुने देखिएको छ। भुमिसुधार तथा मालपोत कार्यालयका सूचना अधिकारी डिलाराज भट्टले कार्यालयमा भएको आगजनीका कारण सबै जलेर नष्ट हुँदा तत्काल सेवा दिन सकिने अवस्था नरहेको बताउनु भएको छ। उहाँले आगजनीका कारण 2078 अघिका अभिलेख मेटिएको जानकारी दिनुभएको छ।
जुन हाम्रो चाहिँ नेटवर्किङ हुन्छ, एलआरएस चल्ने सिस्टम हुन्छ, त्यो जम्मै पुरै ड्यामेज भएको छ। अब तुरुन्तै चाहिँ अब गर्न सकिने अवस्था छैन, किनभने सम्पूर्ण वायरिङहरू, बिजुलीको वायरिङहरू सबै खतम भएको छ, टेबलहरू टुटेको छ, कुर्सीहरू नष्ट भएको छ। त्यो सबै व्यवस्थित गर्न अरू कम्प्युटरहरू अहिले त चाहिँ एलआरएमएस सिस्टम भएको हुनाले हामीले चाहिँ अब कम्प्युटर सिस्टमबाट काम गर्नुपर्ने हुन्छ। कम्प्युटर सिस्टममा चाहिँ गर्नुको लागि त कम्प्युटर पनि चाहियो, त्यो कम्प्युटरहरू अब खरिद गर्न चाहिँ बजेटको व्यवस्था पनि हुनुपऱ्यो।
यस्तै नापी कार्यालयमा पनि सेवा विस्तारको अनिश्चितता देखिएको छ। नापी कार्यालयका सूचना अधिकारी दीर्घराज पाण्डेका अनुसार प्रदर्शनकारीहरूले कार्यालयको सवारी साधनमा आगजनी गर्नुका साथै नक्सा प्रिन्ट गर्ने मेसिन, कम्प्युटर सेवा प्रवाह गर्न आवश्यक सबै सामानमा क्षति पुगेको जानकारी दिनुभएको छ। उहाँले धेरै सामानमा क्षति पुगेको भए पनि फिल्ड बुक र नक्साका अभिलेख जोगाउन सफल भएको जानकारी दिनुभएको छ।
दैनिक सेवाग्राहीलाई दिनुपर्ने नक्सा प्रिन्ट चाहिँ पूर्ण रूपमा क्षति छ। बाँकी प्राविधिक फाँटहरूमा भएका कम्प्युटरहरू, प्रिन्टरहरू तिनीहरू चाहिँ पूर्ण रूपमा क्षति छ। कागजातमा फिल्ड बुक र नक्सामा हाम्रो त्यति क्षति छैन। नक्सा चाहिँ यकिन चाहिँ कति उ भयो भन्ने हामीले यकिन गर्न सकेका छैनौँ, होइन। जहाँसम्म लाग्छ नक्सा चाहिँ क्षति नभएको हुनसक्छ।
जेनजी आन्दोलनका क्रममा क्षति भएका कार्यालयको मुचुल्का बनाउने कार्य भइरहेको छ। क्षति भएको सामानहरूको व्यवस्थापन भएपछि मात्रै सेवा सुरु गरिने कार्यालयहरूले जानकारी दिएका छन्।